महाधिवेशनमा प्रचण्ड अध्यक्षको प्रतिस्पर्धामा आउनुहुन्न। प्रचण्ड बिनाको माओवादी बनाउन सुदानलाई सुदेशको चुनौती। 12 जेनजी समूहद्वारा प्रधानमन्त्री समक्ष 7 बुँदे सम्झौता प्रस्ताव पेश। 5 जना पूर्व प्रधान सेनापतिसँग सेनाले गर्यो समय सीमा अवधि बैठक। प्रचण्डकै नेतृत्वमा माओवादी महाधिवेशन। एमसीसीले 315 किमी प्रसारण लाइनका सबै ठेक्का लगायो। कारागारबाट भागेका कैदी बन्दी खोज्न कार्यदल गठन। जनकपुरको राजदेवी मन्दिरमा राखिएको झुला भाँचियो। सङ्घबाट खटिएका साथै प्रदेशका सचिवले खाइरहेछन् थप सुविधा। माओवादीको केन्द्रीय समिति बैठक धितालालको नेतृत्वमा 9 बुँदे फरक मत। पार्टी एकता गर्ने एकीकृत समाजवादीले बनायो भूषालको नेतृत्वमा वार्ता। उपभोक्ता समितिमाथि लगाम। दलीय षड्यन्त्रको मूल जरोमा जेनजी सरह। चाडपर्व लक्षित अनुगमन 351 किराना पसल र 297 होटेललाई कारबाही। रुसी राजदूत नोभिकोले गरे उपराष्ट्रपति यादवसँग विदाई भेट। के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। उपत्यका प्रहरी परिषद काठमाडौँलाई करिब 10 लाख रुपियाँ बराबरको सामान। प्रचण्डले भने म अध्यक्ष रोइन संयोजक भए। दसैँ शास्ति गाडी भाडामा लुट, कसले दियो छुट, यसमा सम्पूर्ण जानकारी। पुटिन नेटोसँग खतरनाक खेल खेल्दैछन्। सेनाको सुरक्षा घेरामा बसेर सङ्घीय सरकारको निर्णय विरुद्ध स्ट्याटस। मेयर फोरमको निर्णय सिंहदरबार पुनर्निर्माणको लागि 5 करोड सहयोग। माओवादी बैठकमा शर्माले भने नेतृत्वको प्रशंसा गर्नेलाई मात्र आफ्नो ठान्नुपर्छ। मुस्ताङबाट 35 करोड भन्दा बढी मूल्यका भेडा च्याङ्रा निकासी। सहकारी संस्थाको दर्ता अभिलेखीकरण मापदण्ड 2082 जारी। अर्थमन्त्री खनालले गरे स्थानीय विकास साझेदारसँग छलफल। नर्भिकको पाँचौं वार्षिक साधारण सभा सम्पन्न। साधारण सेयर निष्कासन। सवारी चालक अनुमति पत्र र सवारी दर्ता सेवा अनिश्चितकालका लागि बन्द। बीमा प्राधिकरणको अध्यक्षमा जनक राज शर्मा। एक वर्षमा आए 5 अध्यादेश। प्रधानमन्त्रीको फेक आइडी बनाइयो मन्त्री परिषद कार्यालय। जङ्गी अड्डामा प्रधान सेनापति र पूर्व प्रधान सेनापतिहरूबीच छलफल। राजनीतिक कनेक्सनले रोकिएका अपराध अनुसन्धानको काम सुरुस्त। मुलुकलाई निकास दिन दलहरूले बढी भूमिका निर्वाह गर्नुपर्छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले आगामी मङ्सिरमा हुने विशेष महाधिवेशन पुष्पकमल दाहाल प्रचण्ड अध्यक्षको प्रतिस्पर्धामा नआउने दावी गरेका छन्। आज पार्टी केन्द्रीय समितिको सातौं पूर्ण बैठक सकेर कमलादी स्थित प्रज्ञा प्रतिष्ठानबाट बाहिरिने क्रममा नेता पुनले सो दावी गरेका छन्। विशेष महाधिवेशनमा प्रचण्ड अभिभावकको भूमिकामा रहने उनले बताएका छन्। कमरेड प्रचण्ड अध्यक्षको रूपमा रहनुहुन्न उहाँले भनिसक्नु भएको छ। उहाँले प्रतिस्पर्धा गर्नुहुन्न। उहाँको आफ्नो भूमिका राजनीतिक होला, अभिभावकीय होला, त्यो अलग कुरा हो, तर साङ्गठनिक नेतृत्व वा अध्यक्षको लागि उहाँले गर्नुहुन्न पुनले बताएका छन्। त्यस्तै उनले युवा र जनताले नचाहेमा पार्टीका दोस्रो र तेर्सो पुस्ताका नेताहरू पनि पदत्याग गर्न तयार रहेको बताएका छन्। हामी आफ्नो तर्फबाट पनि त्याग गर्न तयार छौँ। देश रहनुपर्छ, लोकतान्त्रिक रहनुपर्छ। अहिलेको भन्दा अझै राम्रो व्यवस्था, अझै राम्रो नेता, अहिलेको भन्दा अझै राम्रो परिवेश बनोस्। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट त्याग गर्न तयार छौँ। हिजो हामी योद्धामा ज्यान त्याग गर्न हिँडेका, त्यो बलिदानको सङ्घीयता, गणतन्त्र र अहिलेको अवस्था आएको छ। अब हामी आफ्नो पद, प्रतिष्ठान र ठाउँहरू छोड्न तयार छौँ, तर देश अगाडि जानुपर्छ, देश बचाउनुपर्छ, व्यवस्था रहनुपर्छ।
युवाहरूको भावना अभिव्यक्ति हुनुपर्छ पुनले बताएका छन्। उनले भने जेनजी आन्दोलनपछि बुद्धि फिरिएको बताउँदै आगामी दिनमा फरक ढङ्गले आउने प्रतिबद्धता व्यक्त गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। नेकपा यसको पोलिट ब्युरो सदस्य सुदेश पराजुलीले माओवादी केन्द्रका नेता सुदन किराँतीलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिनाको माओवादी बनाउन चुनौती दिँदै आइरहेका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै यस्तो चुनौती दिँदै आइरहेका छन्। दर्शकबिन सुदन किराँतीलाई चुनौती नै सही प्रचण्ड बिनाको पार्टी बनाउनु उनले लेखेका छन्। हामीलाई साझेदार बेसरी गला र बाडुल्की लागेपछि नमिठोसँग सर्केला नि फेरि। त्यस्तै उनले राईलाई हिम्मतको साथ प्रचण्डको प्रतिवेदन पढ्ने काम गर्नु, बहस त्यही केन्द्रित गर्ने समेत सुझाव दिँदै आइरहेका छन्। उनले अर्काको घरको धेरै चियो चर्चो नगर्नु, आँटका साहस हामी सामना गर्न तयार रहेको समेत उल्लेख गर्दै आइरहेका छन्। बिहिबार सुदन किराँतीले माधव नेपालमाथिको भ्रष्टाचार मुद्दा चलिरहँदा नेकपा एचसँग एकता गर्नु हानिकारक भएको भनेर टिप्पणी गर्दै आइरहेका छन्। पराजुलीले त्यसैको जवाब फर्काउने क्रममा यस्तो जवाब दिएका थिए। सुदन किराँतीलाई चुनौती नै सही प्रचण्ड बिनाको पार्टी बनाउनु, हामीलाई सम्झेर बेसरी गला र बाडुल्की लागेपछि नमिठोसँग सर्केला नि फेरि भन्दै बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन यता पनि यस्तो खबर आइरहेको छ। दर्शकबिन सुशीला कार्कीले 35 जिल्लाका 12 जेनजी समूहद्वारा 7 बुँदे मागपत्र तयार पार्दै सरकारसँग जेनजी आन्दोलन जनादेश सम्बन्धी सम्झौता प्रस्ताव गरेका छन्। जेनजी समूहले प्रस्तावित सम्झौताको दस्तावेज असोज 6 गते अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाइएको जनाएको छ। प्रस्ताव पेश गर्ने जेनजी समूहमा इन्डी Gen Z collection, Gen Z Parsa Muslim, Gen Z Nepal house, देशको विकास, जेनजी मोराङ लगायत आर्मी जेनजी 3 जेनजी समूहमा दाङ, कार्बे, सङ्खुवा सभा, ओखलढुङ्गा, ललितपुर, मुगु, भोजपुर, उदयपुर, हुम्ला, पश्चिम रुकुम, खोटाङ, बागलुङ लगायत रहेको पनि प्रस्ताव गरेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाली सेनाले 5 जना पूर्व प्रधान सेनापतिसँग समसामयिक विषयमा छलफल गरेको छ। नेपाली सेनाको हेक्टरमा सेनाले 5 जना पूर्व प्रधान सेनापतिहरू ज्वाला शमशेर राणा थापा, गौरव शमशेर राणा, पूर्णचन्द्र थापा र प्रभुराम शर्मासँग असोजको पहिलो हप्ता छलफल गरेको सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतले जानकारी दिँदै आइरहेका छन्। छलफलमा अहिलेको वर्तमान राजनीतिमा विकसित घटनाक्रमबारे कुराकानी भएको सेनाको जनसम्पर्क कार्यालयले जनाएको छ। यसअघि तत्कालीन केपी ओली नेतृत्वको सरकारले गरेको सामाजिक सञ्जाल प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध जेनजी युवाहरूले भदौ 23 र 24 गते गरेको प्रदर्शनमा जनधनको क्षति भएपछि नेपाली सेनाले सुरक्षा कमान्डर हातमा लिएको थियो। साथै प्रधान सेनापति सिगदेलको समन्वयमा राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकार गठन गरेका छन्। हालको संसद विघटन समेत भएको छ र अब ताजा जनादेशका लागि आगामी फागुन 21 गते मध्यावधि निर्वाचन हुने पनि जनाउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन कैदी बारे पनि यस्तो खबर आएको छ। सरकारले जेनजी आन्दोलनको क्रममा कारागारबाट फरार कैदी बन्दी खोजीका लागि कार्यदल गठन गरेको छ। 10 असोजको मन्त्रीस्तरीय निर्णयले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजक रहने गरी फरार बन्दी खोजी तथा पक्राउ कार्यदल गठन गरेको छ। कार्यदलमा सम्बन्धित जिल्लाका पर्जीय संयोजक रहने र अन्य निकायका प्रतिनिधिहरू सदस्य रहने बताएका छन्। कार्यदलले फरार कैदी बन्दीको खोजी, नियन्त्रण तथा पक्राउ अभियान सञ्चालन गर्ने जनाएको छ। सरकारले कारागारबाट फरार कैदी बन्दीहरूलाई अविलम्बन कारागारमा फिर्ता हुन आग्रह समेत गरेको छ। कार्यदललाई 23 र 24 गते भदौ अगाडिको कारागारको अवस्था अनुसार कायम रहेको अभिलेख अनुसार हाल फर्की आएका र आउने कैदी बन्दीहरूको बेहोरा रोजी गरी फर्कन बाँकी रहेका कैदीहरूको दैनिक अभिलेख व्यवस्थित रूपमा तयार गर्नुपर्ने कार्यदेश रहेको जनाएका छन्। यसै गरी फर्किन बाँकी कैदी बन्दीहरूको सम्बन्धमा 20 असोजभित्र कारागार फर्की आउन र सो समयभित्र फर्की नआए कारागार ऐन 2059 र अन्य प्रचलित कानुन बमोजिमको कारबाही हुने कार्यदेशमा उल्लेख रहेको छ। दर्शकबिन, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आज अर्को खबरतर्फ। दर्शकबिन, मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिए नेपालले एमसिसी नेपाल विद्युत प्रसारण आयोजना अन्तर्गत निर्माण गरिने विद्युत प्रसारण लाइनका सबै खण्डको ठेक्का लगाउने काम सम्पन्न गरेको छ। अन्तिम पटक 117 किमी खण्डको निर्माण सम्झौता गरिएको छ। सम्झौतासँगै एमसिसी नेपाल अन्तर्गत निर्माण गर्न लागि 315 किमी विद्युत प्रसारण लाइन निर्माण सम्बन्धी सम्पूर्ण सम्झौता सम्पन्न भएको छ। कार्यान्वयनको सन्दर्भमा यसलाई महत्त्वपूर्ण मानिएको छ। आसिफ जेबीले काठमाडौँ जिल्लामा निर्माणाधीन सब स्टेसनबाट नुवाकोट जिल्लामा निर्माणाधीन रातामाटे सब स्टेसन हुँदै मकवानपुर जिल्लामा निर्माणाधीन नयाँ हेटौडा सब स्टेसनसम्मको 117 किमी प्रसारण लाइन निर्माण गर्ने भएको छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको खरिद प्रक्रियाबाट एमसिसी नेपालले प्रदान गरेको उक्त ठेक्का करिब 766.50 लाख अमेरिकी डलर रहेको छ। यस सम्झौता अन्तर्गतको 400 केभी प्रसारण लाइनको डिजाइन, स्थापना, परीक्षण तथा सञ्चालन लगायतको काम गरिने पनि जनाएको छ। एमसिसी नेपालका कार्यकारी निर्देशक खडक बहादुर विष्ट र आसिफ बोल्जर जेबीका प्रतिनिधि निर्माण गौलीले शुक्रबार हस्ताक्षर गरेका छन्। कार्यक्रममा एमसिसीका आवासीय राष्ट्रिय निर्देशक डाइन एल यो हस्ताक्षरले नेपाल कार्यान्वयनमा भइरहेको उल्लेख प्रगतिको प्रतिनिधित्व गर्ने बताएका छन्। एमसिसी नेपालका कार्यकारी निर्देशक विष्टले एमसिसी नेपाल कार्यान्वयनको सन्दर्भमा एमसिए नेपालले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताएका छन्। एमसिए नेपालले नुवाकोट जिल्लामा निर्माणाधीन रातामाटे सब स्टेसनदेखि तनहुँ जिल्लामा निर्माणाधीन नयाँ दमौली सब स्टेसनसम्मको उक्त सब स्टेसनदेखि नवलपरासी बर्दघाट सुस्त पश्चिम जिल्लामा निर्माणाधीन नयाँ बुटवल सब स्टेसनसम्मको र त्यहाँदेखि नेपाल भारत सीमासम्म गरी 198 किमी विद्युत प्रसारण लाइन निर्माणका लागि सम्झौता यसअघि नै गरिसकेको छ। यसका अतिरिक्त रातामाटे सब स्टेसन, नयाँ दमौली सब स्टेसन र नयाँ बुटवल सब स्टेसन निर्माण सम्बन्धी सम्झौता पनि भइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, जनकपुरबारे यस्तो खबर आएको छ। दर्शक महानुभावहरू, जनकपुर धामको प्रसिद्ध राजदेवी मन्दिरमा दशैं मेलाको अवसरमा राखिएको झुला भाँचिएको छ। मेला हेर्न गएका मान्छेहरू चढेको झुला बीचबाटै भाँचिएको छ। बिस्तारै चलिरहेको बेलामा भाँचिएकोले मानवीय क्षति भने भएको छैन, ठुलो दुर्घटनाबाट जोगिएको छ। दर्शकबिन, झोलामा दर्जनौं मान्छेहरू फँसेका छन्। अहिले झुलामा फँसेकाको उद्धारका लागि क्रेन आइपुगेको छ। उनीहरूको उद्धार कार्य भइरहेको छ। दर्शकबिन, यस विषयमा तपाईहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीले माओवादी लगायत कम्युनिस्टसँग पार्टी एकता गर्न वार्ता टोली गठन गरेको छ। अध्यक्ष माधव कुमार नेपालले शुक्रबार अपानी जारी गर्दै वरिष्ठ नेता बेदुराम भूषालको नेतृत्वमा वार्ता टोली गठन गरेको जनाएका हुन्।
भूषालको संयोजकमा गठित वार्ता टोलीमा वरिष्ठ नेता परमेश हमाल र उपाध्यक्ष प्रकाश ज्वाला सदस्य रहेका छन्। वामपन्थी कम्युनिस्ट तथा समाजवादी पार्टी र समूहहरूसँग एकता वार्ता गर्न वार्ता टोली गठन गरेको नेपालले जनाएको छ। उक्त टोलीलाई 11 बुँदामा एकताको सैद्धान्तिक आधार खोज्न स्ट्यान्डर्ड दिइएको पनि अपमानीमा उल्लेख रहेको छ। एकताको सैद्धान्तिक आधारमध्ये पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी हुने, नेपाली क्रान्तिकारी जनवादी चरम पुरा गरेर समाजवादी चरणमा प्रवेश गरेको मान्ने, आम नेपाली जनता र दलाल नोकरशाही पुँजीपति वर्ग बीचको अन्तर्विरोधलाई वर्तमान नेपाली समाजको प्रधान अन्तर्विरोध मान्ने हुनुपर्ने उल्लेख रहेको छ। त्यस्तै पार्टीको माग दर्शन सिद्धान्त लेनिनवाद हुने, पार्टीको सङ्गठन सिद्धान्त जनवादी केन्द्रीयता हुने, पार्टीको रणनीतिक लक्ष्य वैज्ञानिक समाजवाद हुने पनि आधारमा उल्लेख रहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, अर्थतन्त्रमा भनिन्छ सिनसाहलाई ढाल्नु छ। दर्शकबिन भने सिनसानमा होइन खम्बामा प्रहार गर्नुपर्छ। अहिले देशमा जेनजी आन्दोलनको बलमा बनेको गैरदलीय सरकार रहेको छ। आवश्यकताको सिद्धान्तको आधारमा सङ्घमा सरकार बनेसँगै परम्परागत राजनीतिक दलहरू यति बेला डिफरेन्स अवस्थामा रहेका छन्। यति हुँदाहुँदै पनि प्रदेश र स्थानीय तहमा उनीहरूको उपस्थिति र राज्य संयन्त्रमा वर्षौंदेखिको नियन्त्रणको कारण कायम रहेको प्रभावको कारण अहिले पनि परम्परागत राजनीतिक दलको शक्ति त्यति कमजोर भइसकेको छैन। त्यति बलमा यति बेला उनीहरू गुमुराउने प्रयास समेत गर्दैछन्। तर पछिल्लो समय सरकारले लिएका केही निर्णयले भने ती दलको मूल जरोमा नै प्रहार गर्न खोजेको देखिन्छ। उपभोक्ता समितिको खर्चमाथि गरिएको लगाम एउटा प्रमुख कदमको रूपमा देखिएको छ। गत आइतबार बसेको मन्त्रीपरिषद बैठकले उपभोक्ता समिति मार्फत हुने खर्चको सीमा 1 करोड रुपियाँबाट घटाएर 10 लाख रुपियाँ कायम गरेको छ। यो निर्णयसँगै अब सङ्घ, प्रदेश र स्थानीय तह मार्फत कार्यान्वयनमा हुने बजेटमा उपभोक्ता समितिले 10 लाख भन्दा ठूला आयोजना कार्यान्वयन गर्न पाउने छैनन्। सरकारी खर्चमा मितव्ययी तथा पारदर्शिताको लागि भन्दै सरकारले गरेको 2 दर्जन भन्दा बढी निर्णय मध्ये यो निर्णय गर्नुको पछाडि सरकारले दुईवटा कारण उल्लेख गरेको छ। पहिलो, ठूला र जटिल आयोजना निर्माणमा उपभोक्ता समितिसँग मेसिनरी, औजार र अन्य प्राविधिक क्षमता नहुने र गुणस्तरीय निर्माण नहुने भएकाले यो निर्णय गरेको सरकारको तर्क रहेको छ। दोस्रो, यसले मस्त उपभोक्तालाई सरकारी प्रणालीमा झार्ने र यसबाट समाजमा नकारात्मक अवस्था सिर्जना भएका कारण यो निर्णय गरिएको सरकारको भनाइरहेको छ। यो निर्णय कार्यान्वयनसँगै कार्यालय वा आयोजना प्रमुखले इमान्दारीपूर्वक प्रतिस्पर्धात्मक विधिबाट खरिद गरेर कार्यान्वयनमा लैजाने आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणबाट निगरानी हुने र अख्तियार जस्ता निगरानी निकायले समेत हेर्ने भएकाले यसमा पारदर्शिता कायम हुने सरकारको तर्क रहेको छ। सरकारको बजेट खर्च गर्न सार्वजनिक खरिद ऐनले केही व्यवस्था गरेको छ। सबैभन्दा प्रचलित व्यवस्था भनेको खुल्ला बोलपत्र आह्वान नै रहेको छ। वस्तु तथा सेवाको प्रकृतिक अनुसार निजी, सार्वजनिक तथा अन्तर्राष्ट्रिय बोलपत्र दाताबाट बोलपत्र आह्वान गरी यस्तो खरिद गरिने बताएका छन्। तोकिएको मापदण्ड र लागतमा खुल्ला रूपमा प्रतिस्पर्धा हुने भएकाले यसबाट खरिद प्रक्रियामा तुलनात्मक रूपमा पारदर्शी भएको मानिन्छ। तर सार्वजनिक सेवा प्रभावलाई छिटो छरितो र उत्तरदायी बनाउन खरिद ऐनमा केही विशेष व्यवस्था गरिएको हुन्छन्। उदाहरणका लागि एउटा कार्यालय प्रमुखले आफै निर्णय गरेर सोझै खरिद गर्ने व्यवस्था हुन्छ। अर्को सरकार र सरकारबीच समझदारी गरेर खरिद गर्ने प्रक्रिया हुन्छ। यसलाई G2G प्रक्रिया भनिन्छ। त्यसबाहेक सरकारी खरिद तथा निर्माण प्रक्रियामा स्थानीयको सहभागिता वृद्धि गर्दै गरिबी न्यूनीकरण तथा रोजगारीको अवसर सिर्जना गर्न लागत साझेदारीमा आधारित भई उपभोक्ता समिति मार्फत काम गर्ने व्यवस्था गरिएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, रुसी राजदूत नोभिकका बीच भेटवार्ता भएको छ। दर्शकबिन, शिष्टाचार विदाई भेटवार्ता भएको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवसँग नेपालका लागि रुसका राजदूत एलेक्सी नोभिकले शिष्टाचार विदाई भेटवार्ता गरेका छन्।
भेटको अवसरमा उपराष्ट्रपति यादवले सन् 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नेपाल र रुस बीचको मित्रता सम्बन्ध पारस्परिक सम्मान र सहयोगमा आधारित रहँदै आएको बताएका छन्। उपराष्ट्रपतिको सचिवालयको अनुसार राजदूत नोभिकोको कार्यालयका सफलतापूर्वक सम्पन्न भएकोमा बधाई दिँदै दुई देशबीचको सम्बन्ध शुद्धिकरण बनाउन पुर्याइएको योगदानको उनले उच्च प्रशंसा गरेका छन्। आफ्नो कार्यालयको दौरान नेपाल र रुसी महासङ्घ बीचको सम्बन्धलाई थप घनिष्ठ र शुद्धिकरण बनाउन योगदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु, उपराष्ट्रपति यादवले भने। साथै नेपाल र रुसी महासङ्घ बीचको सहकार्य एवं मित्रताको लागि महामिम राजदूतले आगामी दिनमा पनि आफ्नो तहबाट सदैव सद्भाव राख्नुहुनेछ भन्नेमा हामी विश्वास छौँ। नेपालले रुससँगको साझेदारीलाई विशेष महत्त्व दिँदै आएको र पूर्वाधार तथा मानव सम्बन्ध संसाधन विकासमा रुसको दीर्घकालीन सहयोग सराहनीय रहेको उपराष्ट्रपतिको भनाइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालले एमसीसी नेपाल विद्युत प्रसारण आयोजना अन्तर्गत निर्माण गरिने विद्युत प्रसारण लाइनका सबै खण्डको ठेक्का लगाउने काम सम्पन्न गरेको छ। अन्तिम पटक 117 किमी खण्डको निर्माण सम्झौता गरिएको छ। सम्झौतासँगै एमसीसी नेपाल अन्तर्गत निर्माण गर्न लागि 315 किमी विद्युत प्रसारण लाइन निर्माण सम्बन्धी सम्पूर्ण सम्झौता सम्पन्न भएको छ। कार्यान्वयनको सन्दर्भमा यसलाई महत्त्वपूर्ण मानिएको छ। आसिफ जेबीले काठमाडौँ जिल्लामा निर्माणाधीन सब स्टेसनबाट नुवाकोट जिल्लामा निर्माणाधीन रातामाटे सब स्टेसन हुँदै मकवानपुर जिल्लामा निर्माणाधीन नयाँ हेटौडा सब स्टेसनसम्मको 117 किमी प्रसारण लाइन निर्माण गर्ने भएको छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको खरिद प्रक्रियाबाट एमसीसी नेपालले प्रदान गरेको उक्त ठेक्का करिब 766.50 लाख अमेरिकी डलर रहेको छ। यस सम्झौता अन्तर्गतको 400 केभी प्रसारण लाइनको डिजाइन, स्थापना, परीक्षण तथा सञ्चालन लगायतको काम गरिने पनि जनाएको छ। एमसीसी नेपालका कार्यकारी निर्देशक खडक बहादुर विष्ट र आसिफ बोल्जर जेबीका प्रतिनिधि निर्माण गौलीले शुक्रबार हस्ताक्षर गरेका छन्। कार्यक्रममा एमसीसीका आवासीय राष्ट्रिय निर्देशक डाइन एल यो हस्ताक्षरले नेपाल कार्यान्वयनमा भइरहेको उल्लेख प्रगतिको प्रतिनिधित्व गर्ने बताएका छन्। एमसीसी नेपालका कार्यकारी निर्देशक विष्टले एमसीसी नेपाल कार्यान्वयनको सन्दर्भमा एमसीए नेपालले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताएका छन्। एमसीए नेपालले नुवाकोट जिल्लामा निर्माणाधीन रातामाटे सब स्टेसनदेखि तनहुँ जिल्लामा निर्माणाधीन नयाँ दमौली सब स्टेसनसम्मको उक्त सब स्टेसनदेखि नवलपरासी बर्दघाट सुस्त पश्चिम जिल्लामा निर्माणाधीन नयाँ बुटवल सब स्टेसनसम्मको र त्यहाँदेखि नेपाल भारत सीमासम्म गरी 198 किमी विद्युत प्रसारण लाइन निर्माणका लागि सम्झौता यसअघि नै गरिसकेको छ। यसका अतिरिक्त रातामाटे सब स्टेसन, नयाँ दमौली सब स्टेसन र नयाँ बुटवल सब स्टेसन निर्माण सम्बन्धी सम्झौता पनि भइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन जनकपुरबारे यस्तो खबर आएको छ। दर्शक महानुभावहरू, जनकपुर धामको प्रसिद्ध राजदेवी मन्दिरमा दशैं मेलाको अवसरमा राखिएको झुला भाँचिएको छ। मेला हेर्न गएका मान्छेहरू चढेको झुला बीचबाटै भाँचिएको छ। बिस्तारै चलिरहेको बेलामा भाँचिएकोले मानवीय क्षति भने भएको छैन, ठुलो दुर्घटनाबाट जोगिएको छ। दर्शकबिन झोलामा दर्जनौं मान्छेहरू फँसेका छन्। अहिले झुलामा फँसेकाको उद्धारका लागि क्रेन आइपुगेको छ, उनीहरूको उद्धार कार्य भइरहेको छ। दर्शकबिन यस विषयमा तपाईहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन नेकपा एकीकृत समाजवादीले माओवादी लगायत कम्युनिस्टसँग पार्टी एकता गर्न वार्ता टोली गठन गरेको छ। अध्यक्ष माधव कुमार नेपालले शुक्रबार अपानी जारी गर्दै वरिष्ठ नेता बेदुराम भूषालको नेतृत्वमा वार्ता टोली गठन गरेको जनाएका हुन्।
भूषालको संयोजकमा गठित वार्ता टोलीमा वरिष्ठ नेता परमेश हमाल र उपाध्यक्ष प्रकाश ज्वाला सदस्य रहेका छन्। वामपन्थी कम्युनिस्ट तथा समाजवादी पार्टी र समूहहरूसँग एकता वार्ता गर्न वार्ता टोली गठन गरेको नेपालले जनाएको छ। उक्त टोलीलाई 11 बुँदामा एकताको सैद्धान्तिक आधार खोज्न स्ट्यान्डर्ड दिइएको पनि अपमानीमा उल्लेख रहेको छ। एकताको सैद्धान्तिक आधारमध्ये पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी हुने, नेपाली क्रान्तिकारी जनवादी चरम पूरा गरेर समाजवादी चरणमा प्रवेश गरेको मान्ने, आम नेपाली जनता र दलाल नोकरशाही पुँजीपति वर्ग बीचको अन्तर्विरोधलाई वर्तमान नेपाली समाजको प्रधान अन्तर्विरोध मान्ने हुनुपर्ने उल्लेख रहेको छ। त्यस्तै पार्टीको माग दर्शन सिद्धान्त लेनिनवाद हुने, पार्टीको सङ्गठन सिद्धान्त जनवादी केन्द्रीयता हुने, पार्टीको रणनीतिक लक्ष्य वैज्ञानिक समाजवाद हुने पनि आधारमा उल्लेख रहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, अर्थतन्त्रमा भनिन्छ सिनसाहनलाई ढाल्नु छ। दर्शकबिन भने सिनसानमा होइन खम्बामा प्रहार गर्नुपर्छ। अहिले देशमा जेनजी आन्दोलनको बलमा बनेको गैर दलीय सरकार रहेको छ। आवश्यकताको सिद्धान्तको आधारमा सङ्घमा सरकार बनेसँगै परम्परागत राजनीतिक दलहरू यति बेला डिफरेन्स अवस्थामा रहेका छन्। यति हुँदाहुँदै पनि प्रदेश र स्थानीय तहमा उनीहरूको उपस्थिति र राज्य संयन्त्रमा वर्षौंदेखिको नियन्त्रणको कारण कायम रहेको प्रभावको कारण अहिले पनि परम्परागत राजनीतिक दलको शक्ति त्यति कमजोर भइसकेको छैन। त्यति बलमा यति बेला उनीहरू गुमुराउने प्रयास समेत गर्दैछन्। तर पछिल्लो समय सरकारले लिएका केही निर्णयले भने ती दलको मूल जरोमा नै प्रहार गर्न खोजेको देखिन्छ। उपभोक्ता समितिको खर्चमाथि गरिएको लगाम एउटा प्रमुख कदमको रूपमा देखिएको छ। गत आइतबार बसेको मन्त्रीपरिषद बैठकले उपभोक्ता समिति मार्फत हुने खर्चको सीमा 1 करोड रुपियाँबाट घटाएर 10 लाख रुपियाँ कायम गरेको छ। यो निर्णयसँगै अब सङ्घ, प्रदेश र स्थानीय तह मार्फत कार्यान्वयनमा हुने बजेटमा उपभोक्ता समितिले 10 लाख भन्दा ठूला आयोजना कार्यान्वयन गर्न पाउने छैनन्। सरकारी खर्चमा मितव्ययी तथा पारदर्शिताको लागि भन्दै सरकारले गरेको 2 दर्जन भन्दा बढी निर्णय मध्ये यो निर्णय गर्नुको पछाडि सरकारले दुईवटा कारण उल्लेख गरेको छ। पहिलो, ठूला र जटिल आयोजना निर्माणमा उपभोक्ता समितिसँग मेसिनरी, औजार र अन्य प्राविधिक क्षमता नहुने र गुणस्तरीय निर्माण नहुने भएकाले यो निर्णय गरेको सरकारको तर्क रहेको छ। दोस्रो, यसले मस्त उपभोक्तालाई सरकारी प्रणालीमा झार्ने र यसबाट समाजमा नकारात्मक अवस्था सिर्जना भएका कारण यो निर्णय गरिएको सरकारको भनाइरहेको छ। यो निर्णय कार्यान्वयनसँगै कार्यालय वा आयोजना प्रमुखले इमान्दारीपूर्वक प्रतिस्पर्धात्मक विधिबाट खरिद गरेर कार्यान्वयनमा लैजाने, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणबाट निगरानी हुने र अख्तियार जस्ता निगरानी निकायले समेत हेर्ने भएकाले यसमा पारदर्शिता कायम हुने सरकारको तर्क रहेको छ। सरकारको बजेट खर्च गर्न सार्वजनिक खरिद ऐनले केही व्यवस्था गरेको छ। सबैभन्दा प्रचलित व्यवस्था भनेको खुल्ला बोलपत्र आह्वान नै रहेको छ। वस्तु तथा सेवाको प्रकृतिक अनुसार निजी, सार्वजनिक तथा अन्तर्राष्ट्रिय बोलपत्र दाताबाट बोलपत्र आह्वान गरी यस्तो खरिद गरिने बताएका छन्। तोकिएको मापदण्ड र लागतमा खुल्ला रूपमा प्रतिस्पर्धा हुने भएकाले यसबाट खरिद प्रक्रियामा तुलनात्मक रूपमा पारदर्शी भएको मानिन्छ। तर सार्वजनिक सेवा प्रभावलाई छिटो छरितो र उत्तरदायी बनाउन खरिद ऐनमा केही विशेष व्यवस्था गरिएको हुन्छन्। उदाहरणका लागि एउटा कार्यालय प्रमुखले आफै निर्णय गरेर सोझै खरिद गर्ने व्यवस्था हुन्छ। अर्को सरकार र सरकारबीच समझदारी गरेर खरिद गर्ने प्रक्रिया हुन्छ। यसलाई G2G प्रक्रिया भनिन्छ। त्यसबाहेक सरकारी खरिद तथा निर्माण प्रक्रियामा स्थानीयको सहभागिता वृद्धि गर्दै गरिबी न्यूनीकरण तथा रोजगारीको अवसर सिर्जना गर्न लागत साझेदारीमा आधारित भई उपभोक्ता समिति मार्फत काम गर्ने व्यवस्था गरिएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, रुसी राजदूत नोभिकका बीच भेटवार्ता भएको छ। दर्शकबिन, शिष्टाचार विदाई भेटवार्ता भएको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवसँग नेपालका लागि रुसका राजदूत एलेक्सी नोभिकले शिष्टाचार विदाई भेटवार्ता गरेका छन्।
भेटको अवसरमा उपराष्ट्रपति यादवले सन् 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नेपाल र रुस बीचको मित्रता सम्बन्ध पारस्परिक सम्मान र सहयोगमा आधारित रहँदै आएको बताएका छन्। उपराष्ट्रपतिको सचिवालयको अनुसार राजदूत नोभिकोको कार्यालयका सफलतापूर्वक सम्पन्न भएकोमा बधाई दिँदै दुई देशबीचको सम्बन्ध शुद्धिकरण बनाउन पुर्याइएको योगदानको उनले उच्च प्रशंसा गरेका छन्। आफ्नो कार्यालयको दौरान नेपाल र रुसी महासङ्घ बीचको सम्बन्धलाई थप घनिष्ठ र शुद्धिकरण बनाउन योगदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु, उपराष्ट्रपति यादवले भने। साथै नेपाल र रुसी महासङ्घ बीचको सहकार्य एवं मित्रताको लागि महामिम राजदूतले आगामी दिनमा पनि आफ्नो तहबाट सदैव सद्भाव राख्नुहुनेछ भन्नेमा हामी विश्वास छौँ। नेपालले रुससँगको साझेदारीलाई विशेष महत्त्व दिँदै आएको र पूर्वाधार तथा मानव सम्बन्ध संसाधन विकासमा रुसको दीर्घकालीन सहयोग सराहनीय रहेको उपराष्ट्रपतिको भनाइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।